18-20 को उमेरमा छोराले चोकमा ढुकेर सिट्ठी फुकेर तरुनी जिस्क्याउँदा बाबुआमा झस्किन्छन्, तर उता तरुनी चाहिँ मस्किरा हुन्छ। अनि बेलुका घर आएपछि एक थाल भातसँगै 3 थाल अर्ती उपदेश पस्किन्छन्। छोरा यो किताबको पछि दौडिने बेला हो, रावण झैँ सीताको पछि दौडिने बेला होइन भनेर। मैदानमा उत्रिएर पुरै युद्ध नै जित्छु जस्तो जोसमा आइसकेका छोरो यतिकैमा युद्ध विराम गर्न बाध्य हुन्छ। अनि बिस्तारै छोरो जब 32-35 को हुन्छ, बाबुआमा फेरि झस्किन्छन्। अब पहिला छोरालाई देखेर तरुनी भाग्थे, अब अहिले तरुनीलाई घरको तगरामा देख्दा छोरो पो भाग्छ त। पहिलेको आतङ्ककारी छोरो कतिखेर आज्ञाकारी हुँदाहुँदै लाचारी भइसकेछ, बिचरा बाबुआमाले थाहै पाएनन्। जाडोको मौसम सुरु भयो, कसैले सिरक किने, कसैले स्टकोट, कसैले भित्र भुवा भएको तातो सुरुवाल किने, कसैले पेटिकोट, कतिले त ब्यान्ड बाजा पञ्चे बाजा बजाएर जाडो भगाउनलाई जोडी पाएको सार्वजनिक घोषणा नै गरिसके। तर कोही कोही जुरेलाहरू जुरेलीसँग भन्दै होलान्, मैले नि प्रयास त गरेकै हो, तर के गर्नु, लगन जुरेन काली, अब यो पुस र माघको ठन्डी मन्डी ओढेरै कटाउ यसपालि। अब कुरा गरौँ बिहेका जन्तीको। बिहेका जन्तीको कुरा जति गरे नि हुँदैन पुरा। यस्तो लाग्छ कोही कोही त चिसो खानकै लागि जन्ता आउँछन्, पेटमा बालुवा भरेर, रातो झोल त देख्नै हुन त उठाइहाल्छन्। अनि आफ्नो पैसाले किनेर एक पेग रक्सी नखानेहरू त्यहाँ डुबुल्की मारिरहेको हुन्छन् रक्सीमा। ऊँटले पानी जम्मा पारे झैँ गरी तिनको पेटमा रक्सी जम्मा हुन्थ्यो भने घर आएर रक्सीको डिलर खोल्थ्यो तिनीहरूले। कोही कोहीले फेरि प्लेटमा मटन, चिकन र फिस यसरी थुपार्छन् कि काठमाडौँमा 7 दिन फोहोर नउठ्दाखेरि पनि त्यत्रो थुप्रो हुँदैन। अब आइसक्रिम खानतिर लागौँ। अन्तिममा मुख त मिठो गर्नै पर्यो, रुगा लागे होस् कि टन्सिल होस्, आइसक्रिम ल्याप्प। अब फ्रीमा पाएको किन छोड्ने, बरु घर आउने तातो पानी बेसार पानी झ्याप्प। नेपाली मानसिकता, सिँगान चुहाउँदै नाकको टुप्पोमा छुवाउँदै आइसक्रिम चाट्न सुरु। अब 3 गोन आइसक्रिम खाइसकेपछि गएर त्यो बिचरा आइसक्रिम बानीलाई थर्काउँछन्, भाइ के हो आइसक्रिम त एक्सपायर भयो क्या, नुनिलो नुनिलो पो छ त अरे। अब कुरा गरौँ यसपालि लगन जुरेका भाग्यमानीहरूको। बिहेको अघिल्लो रातसम्म हुनेवाला बेहुलासँग, अझ भनौँ न आफ्नो सपनाको राजकुमारसँग पुरै जिस्किरा हुन्छन्, मक्ख पर्दै गफ गरेर हुन्छन्। मलाई त यो एक रात पनि कस्तो एक वर्ष जस्तो लागिरहेछ, कहिले आउनुहुन्छ तपाईँ मलाई लिनलाई भनेर। अनि फेरि भोलिपल्ट बिदाईको दिनमा आँसुको खोलो बगाइदिन्छन्, बिजोग देखाइदिन्छन्। तिनलाई लिन सपनाको राजकुमार होइन, स्वयं नर्कबाट यमराजै आयो जस्तो क्या। त्यस्तै त रुनु पर्दैन नि त यार, उतै परे त बेहुलै बेहोस हुन्छ त्यहाँ रुवा देखेर। बाहुनले जब जग्गेमा भन्छ नि ल अब दही चटाउने बेला भयो भनेर, त्यसपछि कहाँ कहाँ नाप्न कुदेका कता कता भागेका मान्छेहरू सबै आएर जग्गामा थुप्रिन्छन् क्या। त्यहाँ मान्छे झुम्मिया देखेर यस्तो लाग्छ कि होइन, बाहुनले दही चटाउने भने होइन कि मानौँ लिपस्टिकै चाट्ने भने हुन् क्या भर्खर। मान्छेहरू घुमेर के के भएको थुप्रै आएर गर्दैनन्। अब सिन्दुर हाल्ने बारेको कुरा गरौँ। बाहुनले जब भन्छन् नि अब सिन्दुर हाल्ने बेला भयो, माइती पछिकाले नहेर्नु होला भनेर, त्यसपछि बेहुलीका दाजुभाइहरू कुल्लेलाम ढोक्छन्, मानौँ भुइँचालो आयो ल टुँडी खेलै जाऊँ भनेर कुद्छन् क्या। अब दिदीबहिनी अनुहार पठाउने बेलासम्म पनि घर आइपुग्छन् कि आइपुग्दैनन् थाहा हुँदैन। अब कुरा गरौँ बेहुलाका दिदीबहिनीहरूको। दाजुभाइको बिहेको दिन चाहिँ बेहुलाको दिदीबहिनीहरू यति खुसी हुन्छन् कि होइन, उनीहरूले चाहिँ नाच्दा नाच्दै खुट्टै मर्काउँछन्। अनि बेलुका भाइ बुहारी बुहारी भित्राउने बेलामा चाहिँ यो त हाम्रो घर हो, हामी त यत्तिकै छिर्न दिँदैनौँ भनेर ढोका छेक्छन् अनि थर्काउँछन्। 100-500 हातमा पर्छ, त्यसपछि खुसी हुँदै बाटो छोडिदिन्छन्। अनि त्यसको 15 दिनपछि माइत फर्किँदा डराइ डराइ फर्किन्छन्, सिंहदरबारमा बम पड्काउन जान्ला जस्तो क्या। बाबुआमालाई ऋणको बोझ, जन्तीलाई भुँडी फुट्ने गरी भोज, बेहुला बेहुलीलाई मोज, छिमेकीलाई भुइँचालोको धक्का, 9-10 महिनापछि छरछरी पक्का। यत्रो चटक र चटारो गरेर बुहारी भित्र्यायो, अर्को मङ्सिर आउँदा नआउँदै सासु बुहारीको लटारो सुरु। लाइफ डामाडोल घर सिस्टोल, सिस्टोल भने हाम्रो काठमाडौँको फोहोर लहर थुपार्ने छ नि उहाँ नुवाकोटतिर कता। लाइफ डामाडोल घर सिस्टोल, कहिले सिटामोल कहिले बियरको झोल। यदि अझैसम्म पनि तपाईँको बिहे भएको छैन, लगन जुरेको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेलमा क्लिक गर्नुहोस्। बिहे पक्का, तर लभै परेको छैन भने चाहिँ म ग्यारेन्टी लिन सक्दिनँ है, मलाई पछि केही भन्न पाउनुहुन्न।